भूकम्प, बाढी र मुग्लिन सडक खण्डको समस्याबाट बल्ल बल्ल तंग्रिएको चितवनको पर्यटन अहिले कोरोनाको प्रभावले थिलो थिलो परेको छ। अधिकांश बुकिङ क्यान्सिल भएपछि होटल व्यवसायी अत्तालिएका छन्। खर्च धान्न व्यवसायीले कर्मचारीलाई समेत बिदा दिन थालेका छन्।
चितवनको पर्यटकीय गन्तव्य सौराहा यति बेला भरिभराउ हुने बेला हो। पोहोरसम्म पर्यटक ओहिरिँदा व्यवसायमा छुट्टै उत्साह हुन्थ्यो, तर यसपटक सौराहामा न त पर्यटक छन् न त व्यवसायमा उत्साह नै। पर्यटक ओहिरो लाग्ने आशमा बसेका व्यवसायी निराश छन्। शुक्रबार र शनिबार फाटाफुट्टा आन्तरिक पर्यटक देखिए पनि विदेशी पर्यटक देखिँदैनन्। स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ हुने राप्ती किनार क्षेत्र पुरै सुनसान छ।
यो बेलामा चाहिँ 80 देखि 90% अकुपेन्सी हुनुपर्ने ठाउँमा चाहिँ अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि चाहिँ तपाईँको 15 देखि 20% हाराहारीमा चाहिँ हामीसँग अहिले अकुपेन्सी छ। त्यसले गर्दाखेरि विगतको तुलनामा विगतका अरू भूकम्पहरू भए अरू महामारी फैलिएको अवस्थाभन्दा पनि अहिलेको अवस्थामा चाहिँ अलिक गम्भीर मोडमा छ।
पर्यटकको आगमनमा कमी आएपछि होटल व्यवसायीले कर्मचारीलाई केही समयका लागि भन्दै धमाधम बिदा दिन थालेका छन्। खर्च कटौतीका लागि उनीहरूले कर्मचारीलाई बिदा दिन थालेका हुन्।
हुन त अहिले यो पिक सिजन हो, तर पनि धेरैभन्दा धेरै बुकिङहरू क्यान्सिल भएका कारणले गर्दाखेरि पर्यटकहरू अत्यन्तै न्यून भएका कारणले गर्दाखेरि हामीले खर्च धान्न पनि गाह्रो अवस्था हुने सिर्जना भएको छ। त्यसैले हामीले धेरै कर्मचारीहरूलाई कटौती गर्दै थोरै कर्मचारीहरूलाई होटलमा राखेर, स्टाफहरूलाई राखेर हामीले त्यसरी यो होटललाई सञ्चालन गर्ने अवस्थामा आइपुगेका छौँ।
साना तथा ठुला 150 होटल र 80वटा रेस्टुरेन्ट रहेको सौराहामा 7000 पर्यटक अट्ने क्षमता छ। गत वर्ष यही सिजनमा सौराहामा स्वदेशी तथा विदेशी गरी 1.5 लाख पर्यटक भित्रिएका थिए। चितवन राष्ट्रिय निकुञ्ज अवलोकन, हात्ती सफारी र जीप सफारीका लागि पर्यटकहरू सौराहा आउने गरेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।